एकदमै कमन मानसिक स्वास्थ्य समस्या हो। पुरुषमा भन्दा महिलामा अलिकति बढी हुन्छ यो डिप्रेसन। र बच्चा किशोर किशोरीमा डिप्रेसन हुनसक्छ 8-9 वर्षको उमेरदेखि। कारणहरू, डिप्रेसनका कारणहरू चाहिँ एकदमै धेरै हुन सक्छन्। अनि मैले अलिकति यो बायो साइको सोसल, शारीरिक एउटा, अर्को साइकोलोजिकल र त्यसको सामाजिक, यो तिनवटै कारणले चाहिँ डिप्रेसन चाहिँ हुनसक्छ। मुख्य लक्षणहरू के के हुन् भनेर भन्दा मनमा भित्रैदेखि नरमाइलो लाग्ने, कुनै कुरामा पनि रमाउन नसक्ने र आफूलाई सधैँ एकदम थाकेको, कमजोरी महसुस भएको, टायर्ड फिल भएको चाहिँ हुने, यो तिनवटा लक्षण चाहिँ डिप्रेसनका मुख्य मानिन्छन्। मन धेरै नरमाइलो हुने, कुनै कुरामा रमाउन नसक्ने र चाहिँ एकदमै कमजोरीको अनुभव हुने। यो कमसेकम 2 हप्ता या त्योभन्दा बढी समयसम्म भएको हुनुपर्छ यो। र अनि विभिन्न स्वास्थ्य परीक्षणहरू गर्दा, रगत जचाउँदा अथवा विभिन्न परीक्षणहरू गर्दाखेरि कुनै अरू शारीरिक रोग छैनन्, शारीरिक रोगका कारणले डिप्रेसन भएको होइन भन्ने पनि हामीले खोजनीति गर्नुपर्छ। किनभने मैले जस्तै थाइरोइडको प्रब्लम हुँदा डिप्रेसन हुनसक्छ, भिटामिन डी को कमी हुँदा, भिटामिन B12 को कमी हुँदा, फोलिक एसिडको कमी हुँदा पनि डिप्रेसन हुनसक्छ। यो यतातिर पनि हामीले हेर्नुपर्ने हुन्छ। र डिप्रेसन हुने कारण के हो भनेर हामीले उनको शारीरिक कारण हो कि साइकोलोजिकल कारण हो कि अरू सामाजिक कारण हो भनेर खोजी गर्नुपर्छ। र कारण पत्ता लगाएर उपचार गरेपछि बल्ल त्यो चाहिँ त्यसको सही उपचार हुन्छ र बल्ल बिसेक हुन्छ। कारण पत्ता नलगाइकन चाहिँ उपचार सफल हुन अलिक कठिन हुन्छ। र डिप्रेसनको मैले भनेका तिनवटा लक्षणहरू बाहेक खाना नमिठो हुने, निद्रा नलाग्ने, जिउमा झमझमाउने, जिउ दुख्ने, पोल्ने, कसैसँग बोल्न मन नलाग्ने, एक्लै कुनामा बस्नु, चुप लाएर बस्न मन लाग्ने, रोइराख्ने, यस्तो खालको व्यवहार, यस्तो व्यवहार पनि देख्न सकिन्छ। र कसै कसैलाई उपचारै पाएनन् भने आत्महत्याको विचार आउने र आफ्नो जिन्दगीलाई अब यस्तो जिन्दगी बाँचेर के गर्ने, बरु म चाहिँ आत्महत्या गर्छु भन्ने खालको सोच बारम्बार आउन चाहिँ सक्छ। किन यस्तो आउँछ भने त्यो उसले इन्जोय गर्न सक्दैन, लाइफमा चाहिँ उसले रमाउन सक्दैन, कुनै पनि कुरामा उसले रमाउन सक्दैन, इन्जोय गर्न।